गोला हेर्नु न, गोला।
कुचिएर बाइकमा हैन। ल
यता दुईटा छोरा जन्मिन्छ अरे त यस्तो खायो, यता दुईटा छोरा जन्मिन्छ अरे त यस्तो खायो।
होइन त्यो
सिरीमा सोते निलैले बाख्रालाई पोते, सिरीमा सोते निलैले बाख्रालाई पोते।
अभी मजा आएगा ना।
बाटो अफरोड भएर चाहिँ सर चाहिँ हिँड्ने 10 मिनट टी फ्ल्याट भन्नुभएको छ। यस्तो छ है अहिलेको रिसेन्टली यो अहिले चाहिँ अहिलेको कन्डिसन चाहिँ। Welcome to my another vlog after long time भनेको इङ्ग्लिसमा हानिदिरहेको क्या बिहान बिहानै। आज हामी चाहिँ यात्रामा छौँ। हिजो चाहिँ हामी राजारानीदेखि रवि, मैले अस्ति नै भिडियो बनाइसकेको छु। एउटा त्यो हामी पहिले नै यहाँसम्म आएको, यहाँकोसम्म मैले भिडियो बनाइसकेको। आज यहाँदेखि हाम्रो यात्रा चाहिँ हुँदैछ। हाम्रो यता विष्णु सर हुन्छ।
ल गाइस हेर्दै गर्नु होला हैन।
ल त तपाईँको के छ अरे युट्युब?
ल हाम्रो अहिले भनेको दुई तिनवटा युट्युब चलिरहेछ हाम्रो, एउटा नेम्बाङ भ्लग चलिरहेछ, एउटा अर्को हाम्रो बिजी भ्लग छ, अर्को हाम्रो चेम्जोङ सुब्बा भ्लग छ।
तपाईँको बिजी भ्लग हेर्छौँ।
तिनवटा भ्लगर यहाँ हिँड्दैछु, हेर्दै गर्नु होला गाइस।
तपाईँहरूले हेरेर सब्सक्राइब कमेन्ट पनि ठोकिदिनु होला। ल हाम्रो सरलाई फेरि बिहानै चिसोमा चिसो पानीले काट्छ भनेर। ल अब आजदेखि चाहिँ होइन यता ल गुड मर्निङ, गुड मर्निङ।
ल है, गुड मर्निङ। सलाम आलेकुम।
के हो अनुहार त ठुलो है के हो।
सलाम आलेकुम।
ल हाम्रो यता चेम्जोङ सुब्बा भ्लग
यता हम्पे।
लाइक सब्सक्राइब गरिदिनु पऱ्यो। ल गाइस हामी चाहिँ अब है यात्रा चाहिँ अब डेस्टिनेसन चाहिँ थाहा छैन, तर हामी चाहिँ अब रविदेखि चाहिँ निस्क्यौँ। हामी बसेको चाहिँ होटल यही, हाम्रो साथीहरू यहाँ पुरो फोटोसुट हुँदैछ। फाइनली चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 7 हो कि कति हो है, हामी चाहिँ फाइनली यहाँ हिले डाँडामा आइपुगेका छौँ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है, यहाँ यस्तो दामी छ नाङ्गो डाँडा। यात्रा लामो छ, त्यसैले गर्दाखेरि हामी
ए जहाँसम्म पुग्यो घुम्ने नि आएको ठाउँको अब राम्रो ठाउँ त यसरी खिच्नु पऱ्यो नि त यार बसेर।
ल हाम्रो यहाँ टोलीहरूको पुरै अब सुट हुने भर्खरमा भइरहेछ, यस्तो भइरहेछ गाइस। तपाईँहरू नि आउनु सक्नुहुन्छ, यो चाहिँ धेरै टाढो छैन। हामी चाहिँ बिहानको मिरमिरे घाममै आइपुगेका छौँ।
मायाले बोलायो मलाई।
मलाई
ल दाइहरूको यहाँ खतरा डान्स हुँदैछ है,
सर झुलुङ्गे पुल रहेछ नि त त्यहाँनिर त, उद्यो छोटो, यो त फोटो खिच्नको लागि मात्रै बनाइदिएको।
उयो छ
भोक लागेर हामी चाहिँ कोला खाँदैछौँ है हिले बजारमा, हिले डाँडामा पाँचथरको ट्याक्कसँगले कोला पनि फेरि सर लत्याक लुतुक भएको छ जाडोमा। यस्तो छ कोला हेर्नु है साथीहरू, ल कुचिएर बाइकमा होइन।
गोला हेर्नु न, गोला।
ल
यता दुईटा छोरा जन्मिन्छ अरे त यस्तो खायो, यता दुईटा छोरा जन्मिन्छ अरे त यस्तो खायो।
होइन त्यो एक एकवटा खाउँ न, एक एकवटा जन्माउँ
हाम्रो गाइजहरू अगाडि बढिदिरहेछ।
भइसकेको छ होइन दाइ, फुल होइन
अब एकछिन सुत्न पाएँ।
आधी मात्रै, फेरि आधी यत्रो हानेर पनि। ल ओइ दाइलाई अझै एक थाल फेरि भात अर्डर गर्नुपर्ने हो नि त, आधी मात्रै भयो अरे।
बेजतै गर्ने हो।
अँ
फुल भएर नउठिकन सोध्ने कुरा हुन्छ। गाइस हामी चाहिँ साधुटार फाइनल आइसकेका छौँ। ल अब हाम्रो यहाँ चाहिँ फेरि फोटोसुट हुन्छ धपाल। पानी चाहिँ रहेछ, अस्ति त पानी सुकेको थियो भन्दै थिएँ, पानी चाहिँ गाडी सुट हुँदैछ। लौ न, लगाउ न, लगाउ न, तपाईँहरू हाम्रो हान्नु परेन यहाँ हो। ल भाइ, एउटै ज्याकेटवालाको आउने भयो। ल हाम्रो गाइजहरू यहाँ फोटोसुट हुँदैछ, यस्तो हुँदैछ है। अब यहाँ हाम्रो चाहिँ बवाल बवाल सर्टहरू आउनेछ होइन। ए हो, जारी टूमा, जारी टू, जारी वानमा देखाएको सिनहरू। यहाँदेखि हिमाल कुम्भकर्ण देखिन्छ, देख्न सक्नुहुन्छ कुम्भकर्ण हिमाल। यहाँ चाहिँ ड्रोन सुट हुँदैछ।
यहाँ ल्याउन लगाएर फोटो
लैजाउँ मलाई टूको सुट हुँदैछ हाम्रो के अरे शेर्मा कपल्स दाइसँग भेट भइसकेको छ, फोटो पनि खिचिसक्यौँ। त्यो उहाँहरूको यहाँ चाहिँ सुट हुँदैछ। कमिङ सुन म्युजिक भिडियो, सबैले माया गरिदिनु होला। ल हाम्रो पनि यहाँ सुट हुँदैछ अर्को यहाँनिर
धुमटेन।
धुमटेन धुमटेन हुँदैछ।
यहाँ यो भाँचिन्छ कि
ल हामी चाहिँ सक्यौँ, साधुटारको टोलीहरू चाहिँ अगाडि बढिसके गाइसहरू। हामी चाहिँ अब यात्रा चाहिँ फिदिमतिरसम्मको छ। एकदम रमाइलो भइरहेछ, बिचबिचमा नाचगान रमाइलो, बाबा बबाल बबाल बबाल। ओ गाइस, हामी चाहिँ है यात्रा 4 रातिसम्मको, तर बिच बाटोमा आइपुगेको छु मैले होइन। गाह्रो छ, कतिखेर पुग्ने थाहै छैन, कहाँ बस्ने टिमको थाहा छैन है। गएको छ गएको छ। तपाईँहरूलाई एकदम 4 रातिको एकदम बवाल भिडियोहरू आउनेछ, एकदममा हेरिदिनु होला, बवाल बवाल आउनेछ है।
धुवाँ अझै पनि हामी फालेलुङ गाउँपालिका चाहिँ छिर्यो, तर फालेलुङ गाउँपालिकाको हामी त्यो माथि सिमाना एरिया नै पुग्नुपर्ने, ऊ त्यो बादल लागेको छेउमा त्यो पनि
गाइस, हामी चाहिँ आकाशे भन्ज्याङ भर्खर आइपुगेको छौँ। बादल लागेको थियो म त बेहोस भइन्छ होइन।
भन्दा आधी घन्टा लाग्दैन होला यो बाटो कुद्नु।
आधी घन्टा कहाँ लाग्छ र?
हामी चाहिँ भोलिको लागि क्या यहाँ लोकेसन म्याप हेरिँदैछ है।
यतातिर हो भने चाहिँ अब फेरि 2 घन्टा 3 घन्टा टाइम राखेर जानुपर्छ।
म्याप हेरौँ है, यहाँ म्याप पनि छ।
ल ठिक छ,
फर्केर फिल्म पुग्न सकिन्छ भोलिको दिनमा?
तपाईँहरू यो सन्दकपुर पुग्यो भने त गाडी यता आउनु दिँदैन नि,
होइन, यही ठाउँमा
सर अलिकति माथि जान्छु ल।
यो ठाउँमा आएर पुग्नु आउनु सक्नुहुन्छ, सक्नुहुन्छ।
मजाले सक्नुहुन्छ नि।
यो ठाउँ बाटो सजिलो भएको भए चाहिँ नि यहाँबाट घर जानु छिटो हुन्थ्यो।
लगभग तपाईँहरू 7 बजी हिँड्नुभयो, 8-9 बजी त, 8-9 बजी ए 10-11 बजीतिर
मैले
हुन्छ यहाँ 8
पुग्नुहुन्छ बिस्तारै गर्दा पनि।
बिहान छिटो जाँदाखेरि त फेरि शीत होला है।
ताप्लेजुङको
यहाँ सन्दकपुरबाट चाहिँ छिटो क्या
होइन, बिहान जाँदा सजिलो,
हो
फेरि पुग्ने।
त्यो शीतहरू जमेको हुन्छ नि त, जमेको हुन्छ चिप्लिँदैन।
सन्दकपुरबाट चाहिँ सुइँ तल झऱ्यो,
ए
तर अलिक होसियारी चाहिँ हिँड्नु होइन, चिप्लेर फेरि
साकेचुङ, साकेचुङबाट
अलिक
कुटुकुटु लडिन्छ,
नाङ्गे आइहाल्छ, रवि पनि।
पक्लिँदै गएपछि चाहिँ बाइक चिप्लिन्छ क्या।
हिलोले सोचिन्छ।
अब यहाँ माथि डाँडा पुग्यो, यहीँदेखि त अब शीत सुरु हुन्छ।
गाह्रो छ हजुर।
अनि यो नि यो बाटो चाहिँ नेपालको जग्गा कि इन्डियातिरको?
यो ठ्याक्कै बोर्डरबाट बनाएको छ। यहाँदेखि तपाईँहरूले बाइक ब्रिटिसले बनाएको यो पनि बाटै हो, तर यहाँ त झन् गाडी लानु सक्दैन, यहाँतिर इन्डियाकै गाडी पनि।
यो पहिला ब्रिटिसले बनाएको। यता त नजाने हामी, यो भयो भनेको चारराते भयो। तर यो बाटो चाहिँ जानु सक्यो भने घर जानु छिटो हुन्छ क्या हामीलाई।
इलामदेखि छिटो हुन्छ, तपाईँहरू जानु सकिन्छ।
किनभने अब यहाँ सन्दकपुरबाट त सुइँ यता देउराली आएर साकेचुङ
सकिन्छ
हामी दुःख सुख
झरेर हाल्छ।
सकिन्छ
डौडाउँदै केही भयो भने त्यही अनुसारले सकिन्छ है।
सकिन्छ सकिन्छ सकिन्छ।
तर यो उकालै हो कि हो?
यो उकालो खासै पर्दैन, तेर्सो तेर्सो पर्छ, अलिक गाल्टाङ ठाउँ ठाउँमा उकालो छ होइन।
त्यो के अरे तिन खोइ के भन्ने थियो के अरे
यता हो,
तिन रात
तिन सिमाना चाहिँ यो फलोटे
कुन चाहिँ अरे
यता पुग्यो भने घर जानु चाहिँ छिटो हुन्थ्यो कि।
होला
होइन।
हामी जान खोजेको चाहिँ
तपाईँहरू
लगायत हामी चाहिँ यहाँ राङपुङ आइसकेछ।
ठ्याक्कै सर कुन चाहिँ अरे
दाइ दाइ चाहिँ के छ हौ, थकित मुडमा हुनुहुन्छ होइन,
एकदम ठिक। ए खुट्टा दुखेर यहाँ छैन नि।
बस्दा बस्दा
अनि भोलि त पर्ने त हुँदैन, पानी पर्दाखेरि पर्छ।
अलिअलि त्यो सिलहरू चाहिँ
एकदम अहिले चाहिँ साथ
यो।
हाम्रो दाइ चाहिँ टक्कसँगले
नसोच्नु होला फेरि।
रातो देख्ने बित्तिकै फेरि होइन सोच
यो त फेरि एनर्जी 150 भोल्ट झट्का।
150 भोल्टको झट्का हान्छ है यसले। ल ल म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै। नजिक नजिक आउन आउन नजिक नजिक मलाई चाहन्छु, म तिमीलाई नै, म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै चाहन्छु, म तिमीलाई नै। स्वयम्वरको माला लाग्यो निर्माया
ओ good morning.
Good morning, good morning.
हाम्रो चाहिँ यात्राको डेट 3 है आज चाहिँ। के हो हाम्रो चाहिँ फालेलुङ गाउँपालिका वडा नम्बर 5 प्राङबुङमा चाहिँ हामी
सुविधा त आम्मा ल।
है आउँछौँ। हामी त
फोन गरेर आइदिनु होला।
हो भिडियो हेरेर आउने मान्छेलाई पनि त्यही भन्नुहुन्छ नि होइन, फोन गरेर आइदिनु होला, सम्पर्क गरेर
अझै अब पछि आउँदाखेरि चाहिँ बाटो राम्रो हुन्छ होला होइन सर?
फोन गरेर सम्पर्क।
होइन।
अब आउँदाखेरि चाहिँ श्रीमती लिएर आउँछु म। आयो हुनेहरू चाहिँ के छ हौ, हामी नहुनेहरूले चाहिँ हो यसो भन्नु।
ल अङ्कल तपाईँको भनाइ के छ अन्तिममा? हामी
मेरो अब होइन दुःख सुख जे होस् तपाईँहरू आउनुभयो, तपाईँहरूलाई welcome.
ल हामी चाहिँ सामुदायिक होमस्टे होइन नि, सामुदायिक होमस्टे हाम्रो चाहिँ
हजुर, सामुदायिक
अनि अब फेरि अन्य नयाँ आउने आगन्तुकहरूले तपाईँहरूलाई नमस्कार, नराम्रो भए पनि राम्रो
उहाँ हुनुहुन्छ दिदी। मिनिङ आखिन दुवे,
हजुर,
खबर चाहिँ पुऱ्याइदिनुहोस्।
मिनिङ आखिन दुवे मिना थान
मिना थाम्सङ। मेरो फोन नम्बर 9817921825मा सम्पर्क गरेर आउनुहोला।
ल गाइज
आउनु होला। तपाईँहरूले एकदम यहाँ एकदम राम्रो उत्कृष्ट तपाईँहरूले सेवा सुविधा पाउनुहुन्छ।
ल फोटो हाल्नु अब। फोन नम्बर पनि सेभ भइगयो, यहीँ पनि हामीले पनि सेभ गरेको छौँ, मैले पनि सेभ गरेको छु हिजो।
ल हामी चाहिँ अब
हाम्रो अरू लाग्नेछौँ
चार रातेको आधार शिविरबाट हामी लाग्नेछौँ होइन सर?
यात्रा राम्रोसँग जानु होला होइन,
प्राङबुङदेखि होइन।
एकदम धन्यवाद तपाईँहरूलाई एकदम।
राम्रोसँग जानु होला। भैँसी पोखरी पुगेर चटक्क दुध चिया खाएर जानु होला उकालो।
प्राङबुङदेखि बाङबुङ
हजुर
अनि त्यहाँबाट जलजले पोखरीमा एकचोटि एकछिन बसेर त्यहाँ दर्शन गरेर जानु होला।
हुन्छ हुन्छ एकदम
अनि त्यहाँदेखि माथि चाहिँ अब कसो कसो हो होइन, दुःख सुख जानु होला।
हुन्छ हस् ल धन्यवाद। ल हाम्रो टोली चाहिँ अब लाग्यो है। हामी चाहिँ के अरे होमस्टेबाट निस्किएर आएको छौँ।
ठिक छ, बिहानको टाइममा अब हिँड्न लाग्यो।
लुगा
चारराते फालेलुङ।
फालेलुङ हाम्रो
हामी प्राङबुङबाट बाङबुङ बाङबुङ गर्दै जाँदैछौँ।
जाँदैछौँ। के छ सर?
ल है ल है गाइज, ल है हेर्दै गर्नु।
ल दाइ, ल दिदी, ल बाई बाई। प्राङबुङ कालिका स्कुल कि कस्तो पो
प्राङबुङ बजारबाट कालिका माविको खेल मैदान
खेल मैदान छ। हामी चाहिँ श्रम संस्कृति पार्टीको कार्यालय रहेछ यहाँ।
लाइटहरू राख्ने पनि
जय माटो है दाइ। ल यो चाहिँ प्राङबुङ स्कुलको चाहिँ खेल मैदान। हाम्रो यहाँ चाहिँ घोडाहरू चाहिँ यहाँ छ।
गाडी आज
लगायत हामी चाहिँ फक्ताङ गाउँपालिका भैँसे भन्ने ठाउँमा आइपुगेका छौँ। चारराते हिँडिरहेको हामी चाहिँ। बाटो एकदम खतरा खतरा खतम, सबै खबडा आउने खालको छ, एकदम गाह्रो छ। हामी चाहिँ भैँसे ठाउँमा आइपुगेको छौँ। अब यहाँदेखि अब एकछिन गाडी सेलाएर हामी चाहिँ लाग्नेछौँ चारराते। अझै पनि धेरै छ, अझै अब चाहिँ डेन्जर बाटोहरू चाहिँ अझै आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फक्ताङलुङ गाउँ, फक्ताङलुङ हिमाल देख्न सक्नुहुन्छ। यो पर देखेको चाहिँ सबै फक्ताङलुङको त्यो हिमाल देख्न सक्नुहुन्छ। यहाँ छ हाम्रो गाइजहरू थकित मुद्रामा भन्दाखेरि बिहान बिहानको यस्तो गाडी चिप्लियो कि टायर त गाड गुलेली भएको छ त हौ। के छ हौ, पर्खिनु पर्दैन क्री, पर्खिनु पर्दैन
हेलो, ए पर्खिँदै आउँदैछौँ त, त्यही भएर यहाँ बसेको।
क्री। यस्तो छ हामी चाहिँ भइस
जानुहुन्छ
एकछिन गाडी छौँ। लास्टै तात्यो क्या एकमा, ए दुई, एक र दुईमा मात्रै हो, अझै ठाडो छ।
अनि एक दुई भन्दा लाउने ठाउँ छैन त, तिन लाएर फुको चिप्लेर गइएला भने त।
ल त्यस्तो हो है। यहाँ चाहिँ फक्ताङलुङ गाउँपालिकाको बोर्ड छ, यस्तो छ। अनि यता सरहरूले चाहिँ अब भन्नु नमिल्ने होला, यसको दुःखको हामी बिर्साउनेछौँ। के छ
कि त हामी हेर्नु न, हामी होइन यस्तो छौँ होइन, पदम सर र म चाहिँ पुरा हामी बाइक ठेल्दै ठेल्दै आउँदैछौँ यस्तो हिलो हिलोमा होइन।
हामी विष्णु सरलाई गाह्रो भयो, सरले कुदाउनु भने सरलाई पनि गाह्रो हुने भयो,
पुरै म त जानु सक्दिनँ कुदाउन, अब बाबा देखेरै काबु बाटो।
गाह्रो छ गाह्रो छ। यस्तो छ एकदम तपाईँको तुसारो परेर सुलुलु। के छ विष्णु माक्री एकको एक एकको एक यार, झन् माथिको झन् ठाडो ठाडो हुँदै गयो त। साथीहरूले ओह्राल्दै होइन
साथीहरूलाई ओह्राल्दै यहाँ आउँदैछ टोलीहरू।
दाइ र विष्णु सर
हामी अगाडि बढ्दैछौँ। बाटो एकदम समस्या रहेछ।
गाह्रो छ हे।
हामी करिब करिब 7-8 किलोमिटर हामी
अब हामी होइन
प्राङबुङबाट अगाडि बढिसकेका छौँ। बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ।
2500 वाउ
जानुको रमाइलो छुट्टै छ, तर एकदम कठिनाइ बेसी छ। साथीहरू अगाडि हिँडिसके, हामी डिस्टेन्स दूरीको
दुईजना छ। के छ दाइ, कस्तो भइरहेछ
यहाँ आइपुग्यो फेरि अगाडि त्यस्तै आउँछ।
यो त?
हिँड्नु।
हो, ठाउँ चाहिँ दामी छ क्या त, हेर्नु न हिँड्दा पनि बरु होइन, बाइक नचढेर हिँड्दैछौँ है गाइस हामी चाहिँ उकालोमा। यो के को ढुङ्गा रहेछ यार, यस्तो बनाउनु पर् हजुर।
देउराली भन्छ यसलाई भाइ, देउराली भन्छ,
ए
यस्तो नै देउराली हो।
त्यही त, यसलाई चाहिँ देउराली भन्छ होला होइन। यस्तो छ ढुङ्गाको
देउराली बनेछ थुङ्गाको, दर्केलै मान्छो झुङ्गाको,
काटिदिउँला बरु जम्मै।
आउँदैन रहेछ कि।
त्यही त ठ्याक्कै त्यो चौरी महोत्सवमै भ्याउँदैन रहेछ।
त्यही त चैत वैशाखमा भन्दै थियो त।
हाम्रो दाइ गीत गाउँदैन रहेछ होइन।
खोटाङ्गे
दाइ साम्पाङै राम्रो अरे।
भने हामी खोटाङ्गे
खोटाङ्गे
अङ्गे ए नि लै लै।
छेउ छेउ।
ल हामी चाहिँ भैँसीदेखि माथि जलजलेदेखि अलिक मुनितिर ठाउँ, एक्ज्याक्ट ठाउँ चाहिँ यहाँ ठ्याक्कै बिचमा चाहिँ थाहा भएन।
एकदम झकास है,
एकदम है यहाँ हाम्रो साम्पाङ दाइ बस्दा बस पुग्नै पर्ने ठाउँ छ है।
जसरी भए पनि एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँहरू हो।
तपाईँहरू एकदम भिजिट गर्न सक्नुहुन्छ।
तर लेक लागेर चाहिँ अलिकति टाउको टाउको दुखिरहेको फिल भइरहेको छ।
एकदम सुरक्षित। तपाईँहरूले तातो लुगाहरू ल्याएर अझै तपाईँहरू आउँदाखेरि चाहिँ चौरी महोत्सवमा वैशाखतिर अझै लालीगुराँसको यहाँ यस्तो ढकमक्क हुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँदेखि तपाईँहरू झन् राम्रो कुम्भकर्ण हिमाल देख्न सकिन्छ। तर हाम्रो सरलाई यहाँ लेक लागे जस्तो छ, मकै भटमास खानुपर्ने भयो।
मकै भटमास खाउँ है।
त्यो मकै भट्टमा चाहिँ निक्ल्यो त भाइ, बजिहालौँ।
यो अदुवा पनि हाल्दै थियो नि आन्टीले।
भटमास खानुपर्ने हो, ताकत बढाउनु पर्ने भयो
जिन्जर पनि छ है।
कि होइन त?
अनि त्यसैले गर्दा लेक लाग्छ नि यत्रो हामी
मकै भटमास खाने हो।
मकै भटमास पावर 2-3 घन्टा आवर घन्टा पनि हामी नेपालीमा पनि
कुम्भकर्ण फेदमा आइपुगेछौँ।
हाम्रो चाहिँ बिहानीको सुरुवात मकै भातबाट भइरहेको छ।
यहीबाट अर्ग्यानिक आफ्नै बारीमा उम्रेको
यो चाहिँ अर्ग्यानिक हो, आफ्नै करेसा बारीमा उत्पादन भएको हो।
फ्लप खुवाउनुहुन्छ कि क्या हो?
के को यार
ढिलो गर्नुभयो त हौ।
कहाँ बाटो अप्ठ्यारो थियो नि।
कहाँ बाटो छ राम्रो।
हामी जलजला क्षेत्रमा आइसकेका छौँ, मन्दिर छ।
जलजला भन्ने ठाउँ आइपुगेको छ पाँचथरको।
हाम्रो यात्रा एकदम
एकदम यो पर्यटक स्थल, यो पनि धार्मिक स्थल पनि रहेछ होइन।
शुभ रहोस्।
ल अब हाम्रो यात्रा
तपाईँहरू कस्तो कुद्नु भएको? आमाम,
शुभ रहोस् होइन।
कुदेकै जस्तो त लाग्दैन, बिस्तारै नै आएको
अब हामीले
हाम्रो डेस्टिनेसन अझै माथि छ,
यहाँ।
ल के छ जलजला जलजले परिभ्रमण गर्नुभएकोमा धन्यवाद।
त्यही भएर अझै माथि
फालेलुङ गाउँपालिका रहेछ। ल अब पूजा गर्नलाई अरू त्यस्तो केही लिएको छैन होइन, मनबाटै अब दर्शन गर्ने हो, त्यही त हो। यस्तो दामी ठाउँ यार, डस्टबिन ठिक लाग्यो।
बाटो त हराउने खालको छ त। दामी छ दामी बाटो, कस्तो ठाडो हो आमाम। हिँड्नु सर। लगभग डेस्टिनेसन लगभग पुग्ने ठाउँ चाहिँ देखिसकेका छौँ।
यो अब के के अरे मकै सकै खाने यहीँ त होला नि, उहीँ पुग्यो
अबको 15-20 मिनटमा हामी पुग्छौँ। तर एकदम बाटो चाहिँ एकदम अफरोड छ, एकदम रमाइलो भइरहेछ। यहाँ तल चौरी चौरी गाई पनि देख्न पाइयो। मकै खाउँ न लु।
अब 4 किलोमिटर छ।
पुग्यो 4 किलोमिटर अब पुग्यो।
तर तलभन्दा यहाँ माथि चाहिँ बाटो राम्रो रहेछ क्या।
तल एक ठाउँ आमाम कस्तो क्या माथि, आमाम त्यहाँ चाहिँ लास्ट यस्तो किला।
म त फेरि हामी त हाम्रो त कस्तो छ भने रणनीति नि सर, जब अप्ठ्यारो आयो पछाडि जम्प हानिदिइहाल्ने, समाइहाल्ने ओर्लेर फुर्तिलो छु नि त, अघि फुत्त हुँदैन समय।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो। यो माथि देखिने ठाउँ चाहिँ चारराते भन्ने ठाउँ। गाडी आउँदै रहेछ, माथि रमाइलो गर्नुपर्छ है हामी। ल
माथि भेट गरौँ न, माथि भेट गरौँ।
नाच्नुपर्छ माथि नाच्नुपर्छ। ल यसरी आउनु भएको छ, रमाइलो छ।
सिरीमा सोते निलैले बाख्रालाई पोते, सिरीमा सोते निलैले बाख्रालाई पोते।
अभी मजा आएगा ना।
पेन भैँसीलाई पेन सुन मेरो निर्माया।
ल है हाम्रो डेस्टिनेसन चाहिँ उयो हो, यो ठ्याक्कै देखिने डाँडा, यहाँ त माथि गोठ पनि देखिन्छ उयो।
यस्तो छ गाइज होइन, जति माथि गयो त्यति राम्रो मनोरम दृश्यहरू देख्न पाइन्छ। तर बाटो एकदम अफरोड, एकदम डेन्जर, खत्रै छ बाटो चाहिँ। तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ है गाइजहरू। एकदम तपाईँहरू अफरोड एकदम एडभेन्चर मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो बाटो आउँदा एकदम रमाइलो हुन्छ। यहाँदेखि बबाल सिनहरू देखिन रहर ठुलो है सर।
दार्जिलिङ
सोनीको बाटो त अलिक कडक नै रहेछ नि त।
सर एकदम थकित।
मोबाइलले आउनुभएको थकित मुद्रामा हुनुहुन्छ। यस्तै छ
बाटो अफरोड भएर नि,
यात्रा चाहिँ रमाइलो छ तर
बाटो अफरोड भएर चाहिँ सर चाहिँ 10 मिनट हिँडेर चाहिँ आयो टी फ्ल्याट भन्नुभएको छ। यस्तो छ है अहिलेको रिसेन्टली यो अहिले चाहिँ अहिलेको कन्डिसन चाहिँ। गाइस हामी चाहिँ फाइनली चार रातेको डेस्टिनेसन लगभग आइसकेका छौँ। हामी चाहिँ यहाँ झन्डा पोखरी तपाईँहरू देख्न सक्नुहुन्छ, झन्डा पोखरी आइसकेका छौँ। यस्तो दामी भ्यू छ है, यस्तो दामी आज चाहिँ मौसम यस्तो क्लियर भएर छ। तर यता चाहिँ बादल आइसकेछ, अब छिटो छिटो गर्नुपर्ने हुन्छ है गाइजहरू, किनभने बादलले हिमाल छेकेपछि
लेक लागिसकेको छ।
गाह्रो हुन्छ। त्यस्तो छ है। हामी चाहिँ अब यस्तो अप्ठ्यारो बाटोहरू छिचोल्दै पनि हामी त्यो सायरी याद आयो क्या मलाई, धेरै थुप्रै बाटोहरू छिचोल्दै आउँदाखेरि कस्तो अप्ठ्यारो बाटोहरू अप्ठ्यारो थियो, गाह्रो थियो हामीलाई। तर सिङ्गल हुँदै गाडी सिङ्गल डबल आएको, तर सबैलाई चाहिँ अब झार्दै अप्ठ्यारो बाटोमा झार्दै एक एकजनालाई पछाडिबाट ठेल्दै त्यसरी हामी आइपुगेका छौँ यहाँसम्म। यस्तो दामी भइरहेछ कि के छ, मनलाई एकदम आनन्द भइरहेछ, किनभने त्यस्तो दुःख गरेर आएको छौँ हामी होइन। अनि यो ठाउँमा अनि यस्तो दामी मनोरम दृश्य देख्दाखेरि चाहिँ एकदम खुसी लागिरहेछ। तपाईँहरू नै एकदम भिजिट गर्ने यो एकदम नेपालको एकदम मस्ट भिजिट गर्ने ठाउँ हो। हामी चाहिँ अब यहाँ तल, यो तल गोठ चाहिँ हामी देख्न सक्छौँ, मगर जेठाको गोठ हुनसक्छ फिल्ममा देखेअनुसार चाहिँ है। अब अर्को गोठ हामी माथि पनि देखाउन सक्छौँ। यस्तो छ यहाँनिर, रमाइलो छ। यहाँदेखि देख्न सक्नुहुन्छ क्या गाइस। ल विष्णु सर, यस्तो दामी छ हेर्नु तपाईँहरू, यस्तो हिमाल पहाड तराई उकाली ओह्राली भन्ज्याङ देउराली है सबै सबै देख्न सक्नुहुन्छ, खुसी लाग्छ।
हेलो,
यो चाहिँ तपाईँले झन्डा पोखरी, नेपालको झन्डा पोखरी, यो सम्भवतः नेपालकै पहिलो हुनु जस्तो लाग्छ। झन्डा पोखरी अहिलेसम्म देखेको छैन। तलतिर चाहिँ सुलुलुलु भन्ने कुरा भइरहेछ है। दाइको फेरि होइन शाहरुख खान पोजमा होइन, आमामामा। ल गाइस यहाँ चाहिँ पुरै खोलै जमिरहेछ। हाम्रो सरहरू यहाँ सुलुलु गर्नुभयो। यस्तो छ दामी क्या, एकदम फ्रोजन चाहिँ पुरै जाम भइरहेछ, यो सब खोलै जाम। मजा छ, मजा आयो मजा। यस्तो भ्यूहरू चाहिँ कमसेकम कम मात्रै हेर्न पाइन्छ हामीले।
त गाइजी हेरौँ है लु, यो फालेलुङ गाउँपालिका, यो कुन ठाउँ भन्छ कुन ठाउँ भन्छ यार यो पाँचथरको। यस्तो रहेछ नि यहाँ त लडियो भने त अनि सुल्केको सुल्केको तल यार खोलै जमिरहेको छ त। हजुर राइट,
तर भिडियो चाहिँ खतरा आयो।
यस्तो ठाउँ छ यार। ल
ल गाइस फाइनली हामी हाम्रो डेस्टिनेसन आइपुगेको छौँ चारराते। यहाँ सरहरूले सुलुलु मात्रै भन्नुहुन्छ, सुलुलु भनेको खासमा के हो है। हामी चाहिँ बोर्डरमा आइसकेका छौँ नेपाल र इन्डियाको। यो तपाईँले देख्नुहुन्छ भने भ्यू यस्तो बबाल छ है, बबाल छ यहाँ चौरी दाइहरू, हाम्रो यहाँ सरहरू। देउरालीमा बतास चल्यो, बतास बतास घरि घरि बतास। तपाईँहरूले देख्नु यस्तो छ, 360 डिग्रीमा तपाईँहरूलाई देखाउँछ है गाइस, यस्तो दामी छ है। ल यस्तो छ, तपाईँहरूलाई देख्नु 360 भयो। यो चाहिँ बिना फेस हो, बिना 360मा देखाउँछ। यो चेकपोस्ट, यो माथिको डाँडा अझै टुप्पो डाँडा छ। यहाँ चाहिँ अब त्यहाँ चेकपोस्टमा उयो चेक जाँच भएपछि माथि जानु मिल्दो रहेछ। त्यस्तो छ, यस्तो रहेछ यहाँनिर घरहरू, गाडीहरू, बाइकहरू यस्तो छ। अनि यता पर चाहिँ अझै यता पर नै एकदम धेरै छ। चौरी महोत्सव चाहिँ यता माथि यो माथि डाँडामा लाग्ने भन्ने कुरा अघि सुनेको थियौँ हामीले वैशाख 1 गते। यहाँ त तल चाहिँ अर्को एउटा ग्रुप एकदम रमाइलो गर्ने ग्रुपहरू हुनुहुन्छ। हाम्रो सामान गाडीहरू चाहिँ सबै त्यहाँ तल राखेको छौँ। यो घर छ एउटा यस्तो छ। अनि यहाँनिर हाम्रो गाइस, हाम्रो टोलीहरूको चाहिँ अब यहाँनिर कस्तो लागिरहेको छ दाइ, कस्तो फिल भयो त्यस्तो बाटोमा अप्ठ्यारो भए पनि?
एकदमै एकदमै राम्रो सङ्घर्ष धेरै पछि
हो, सङ्घर्षलाई एक ठाउँमा राखेर यहाँको आनन्दलाई तुलना गरेर कुन चाहिँ ठुलो लाग्यो, धेरै राम्रो लाग्यो दाइ?
यहाँ आइपुगेपछि सङ्घर्ष गरिसकेपछि सुखमय हुन्छ
सुखमय, राइट राइट दाइ, आनन्द है।
त्यसले गर्दाखेरि एकदम आनन्द भइरहेको
ल दाइ, को सरको पनि एउटा रिभ्यू दिन चाहन्छु, कस्तो लागिरहेछ सर?
यो एकदम राम्रो छ होइन। यो ठाउँलाई अब एकदम पर्यटकीय स्थलको विशेषता चाहिँ अलिकति राम्रो बनाउन
हजुर,
यही झरीको यहाँ
सकेदेखि चाहिँ झन् राम्रो हुन्थ्यो।
आउने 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 मान्छेहरू के जस्तै पर्यटकहरूले चाहिँ के भन्न चाहनुहुन्छ, यहाँनिर आउनुपर्छ पर्दैन?
यो ठाउँमा चाहिँ आइराख्नु होला। यो ठाउँबाट दृश्यहरू पनि राम्रो देखिने रहेछ वरिपरि होइन। सबै टाढा टाढा यो खर्क, लेकको खर्क यो एकदम राम्रो छ। अहिलेसम्म यहाँ बोटबिरुवाहरू त्यति अनि पलाएकोहरू पनि देखिँदैन, भएकोहरू पनि मर्दै गरेको रहेछ। तर यो एकदम लेक पनि भयो होइन। यो चिसो चाहिँ चिसो ठाउँ छ। अब अलिकति दम बिरामी हुनेहरू चाहिँ नआउनु होला, अरू अन्यहरू चाहिँ तन्दुरुस्त भएकोहरू चाहिँ आउनु होला।
तन्दुरुस्त भएको अलिक।
यो एकदम राम्रो ठाउँ छ। हस् त।
अब ल लुगा, हाम्रो लुगालाई कस्तो लाग्यो यहाँ यस्तो सङ्घर्ष गरेर आयो? यता
एकदमै यात्रा कठिन भए पनि यो ठाउँमा चाहिँ आउनु पर्ने जस्तो मलाई लाग्छ। अझै हामी चाहिँ एउटा यो अहिले यो माघको समयमा चिल्लो डाँडा भइरहेको छ। वैशाखतिर आयो भने चाहिँ अझै रमाइलो। अहिले चाहिँ म अनुभूति गरिरहेको छु। र यहाँनिर चाहिँ हाम्रो यो पाँचथरको सिमाना एकदम रमाइलो छ। अझै यहाँनिर चाहिँ नेपालले चाहिँ यो ठाउँले चाहिँ अझै केही लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। पर्यटक चाहिँ जताततै पैसै पैसा छ। यहाँ अझै तानेको चाहिँ हामीलाई उनीको मुभीले, उनीको स्वेटर मुभीले
उनको स्वेटर मुभीले है धेरै।
यहाँ अघि सुटिङ भएको भइरहेको थियो।
हामी सुटिङ भएको स्थलतिर पनि जान्छौँ, के के छ?
हामी जान्छौँ एकछिन केही हेर्नुको लागि। एकदम आनन्द भइरहेको छ सबैजनालाई। थकित मुद्रा भए पनि अहिले यहाँ आएर चाहिँ एकदम आनन्द महसुस भइरहेको छ। हामी अब यस पछाडि फेरि हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद। ल विष्णु सर, कस्तो लाग्यो बाटो?
हजुर एकदम बाटो
त सबैभन्दा धेरै हिँड्ने बाटोमा चाहिँ उहाँ पर्नुहुन्छ आज बाइकमा आउँदाखेरि।
म लगभग 3 किलोमिटर चाहिँ फुल हिँडेँ होला होइन, 2-3 किलोमिटर हिँडेँ होइन।
2 किलोमिटर त हिँड्थ्यो भने हिँड्नु
यस्तो दामी त्यो हिँडेको चाहिँ नि यहाँ आएपछि सर यस्तो मजाको सब हरायो यार हिँडेको, यस्तो दामी ठाउँ छ। हेर्नु न यस्तो, हेर्नु न यो त के एकचोटि हेर्दा पनि देखाउनु, हिमाल हेर्नु न सट्ट होइन, वरिपरि हेर्नु न वरिपरि हिमाल, त्यस्तो देशमा छौँ हामी।
सर्ट।
उही घुमेकै छुइनँ त्यहाँ धनकुटाबाट एउटा जिल्ला कट्नुलाई 2 दिन लाग्यो हामीलाई यार। आज 2 दिन पछाडि यहाँ आइपुग्यो गाइज। सजिलो छैन यात्रा, तर आइसकेपछि जति दुःख थियो नि त्यो सब बिर्सिने गरेको ठाउँ छ क्या गाइज। आउनु होला है गाइज। ल फेरि पनि फालेलुङ गाउँपालिका, यसलाई के भन्नु अरे सर ठाउँको नाम?
Thank you sir. यो लास्ट चारराते।
चारराते भन्ने ठाउँ। ठ्याक्कै यहाँसम्म आउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरे अनुसारको फल मिठो छ गाइज। ल यति भन्दै भ्लग हेरिदिनु होला होइन।
ल thank you.
हाम्रो अब यस्तै छ, सबैले यस्तै अब
एउटा मेमोरी पनि हो हाम्रो लागि।
मेमोरी पनि हुन्छ होइन सर। अब यो जिल्ला अब यसरी सधैँ आउने हाम्रो अवसर पनि जुर्दैन, यो कति वर्षमा बल्ल बल्ल जुरेको होइन। यो जुरेको यो अवसर जुराउने साथीहरूलाई पनि एकदम होइन धन्यवाद दिन चाहन्छु। बेस्ट मेन भनेको उही त सन्दीपजीलाई होइन, सुरेन्द्र सर, हाम्रो टोली नै सबैलाई
तपाईँलाई एकदम न्यानो स्वागत छ।
सबैलाई धन्यवाद होइन। ल
कस्तो लागिरहेछ त्यस्तो बाटो, अप्ठ्यारो बाटो पनि कटेर आयो, यस्तो अप्ठ्यारो बाटो चिचल्दै यहाँसम्म चारराते डाँडामा आइपुग्यौँ है। तपाईँलाई कस्तो अनुभूति भइरहेछ अहिले?
एकदम नयाँ अनुभूति भएको छ, एकदम रमाइलो।
हिमाल देखिन्छ, त्यस्तै गरी मकानो हिमाल देखिन्छ। यसरी चाहिँ नेपालको चाहिँ चाँदीका लहर चाहिँ शताब्द हिमालहरू हेर्न सकिन्छ। हाम्रो नेपाल त्यसैतर्फ चाहिँ एकदम धनी देश हो। उत्तरमा चाँदीका लहर चाहिँ हिमाल भएको है, दक्षिणमा चाहिँ हाम्रो समथर भूमि रहेको, यसको मध्यभाग पहाडी भेगमा चाहिँ प्राकृतिक सौन्दर्यले परिपूर्ण पहाडी इलाकाहरू, डाँडा काँडाहरू, बोट बिरुवाहरू र यो चाहिँ यो जङ्गल चाहिँ एउटा नेपालको चाहिँ दुर्लभ वन्यजन्तु अन्तर्गत पर्ने रेड पान्डा पनि रहेको ठाउँ। यहाँको जैविक विविधताले गर्दा पनि यो एकदमै महत्त्वपूर्ण ठाउँ। वाउ विचार गरेको छ। हस्, जय नेपाल, जय राष्ट्रवाद, जय होस्।
धन्यवाद, धन्यवाद सर, तपाईँको महत्त्वपूर्ण प्रतिक्रियाका लागि। यहाँको स्थानीय निकायहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नुहुन्छ भन्ने चाहिँ हामीले एकदम मन लागिरहेछ।
जय देश, जय देश।
मनन गर्नुहुन्छ तपाईँहरूले नि। यस्तै छ, तपाईँहरूले चाहिँ कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ। जस्तै यो स्थानीय सरकार प्रदेश सङ्घ अन्तर्गतको लगानी पनि गर्नुपर्छ भन्ने लाग्छ जहाँसम्म, किनभने जति लगानी गर्यो आन्तरिक पर्यटक बाह्य पर्यटकलाई जति भित्राउन सक्यो त्यति नै राष्ट्र तह सरकार राजस्व राष्ट्र सरकारको आम्दानी हुने भएकोले तपाईँहरूले चाहिँ यो क्षेत्र यो कुरालाई चाहिँ एकदम महत्त्व दिएर तपाईँहरूले यो कुरामा चाहिँ लाग्नु हुन्छ। यो क्षेत्रलाई चाहिँ एकदम स्वर्गको एउटा नमुना टुक्राको रूपमा दिन सकिन्छ। यस्तो राम्रो ठाउँ नेपाल त्यसै पनि एउटा सौन्दर्य हिसाबले विश्वको एउटा उत्कृष्ट राम्रो देश भनेर मानिन्छ, प्राकृतिक विविधताको धनी भएकाले तपाईँहरूले चाहिँ यो कुरालाई मनन गर्नुहुन्छ भने चाहिँ एकदम ठुलो विश्वास लागेको छ। अर्कोचोटि आउँदाखेरि बाटो एकदम सहज होस् भन्ने हामी चाहिँ कामना पनि गर्छौँ। र आउने जति पनि आउने अब नयाँ पर्यटकहरू हुनुहुन्छ, अब जस्तै आन्तरिक वा बाह्य भए पनि उहाँहरूले चाहिँ यो क्षेत्रलाई चाहिँ एकदम आउँदाखेरि चाहिँ एकदम तपाईँहरू आउँदाखेरि एकदम चाहिँ स्वास्थ्य एकदम चाहिँ तपाईँहरूको गाडी घोडा चाहिँ एकदम डह्रो एकदम भएर एकदम चाहिँ राम्रो गरेर गाडीहरू चाहिँ अलिकति गाह्रै छ। 150हरू चाहिँ अलिकति चाहिँ 220 त्यहाँ चाहिँ अलिक राम्रो गाडीहरू ल्यायो भने चाहिँ सहज तरिकाले चाहिँ सकिन्छ भन्ने चाहिँ लागेको छ। यति भयो।
चौरीहरू पानी नै जमेको छ त बिचरा, यस्तो चिसो पानी खाँदैछ यार, पानी नै जमिरहेछ त पुरै।
ल गाइस, हामी चाहिँ एकदम टुप्पोमा, अझै योभन्दा माथि टुप्पो पनि छ, तर हामी यहाँ चाहिँ सिमाना यहाँनिर छ।
नेपालको यहाँ सिमाना यहाँ पनि इन्डियाको पुलिसहरू यहाँ
तपाईँहरूले देख्नुहुन्छ यहाँ सर
बनाइसकेको छु मैले अघि
पिलर
बोलेको, मैले सब
सरहरू भारत नेपाल गर्दैछ टोलीहरूले। तपाईँहरूले देखिन सक्नुहुन्छ यस्तो दामी छ हावा चाहिँ। तपाईँहरूले 360 डिग्रीमा तपाईँहरूलाई देखाउन चाहन्छु भ्यू ल गाइस, यस्तो छ।
नेपाल इन्डिया नेपाल।
यहाँ साथीहरूले इन्डिया नेपाल इन्डिया नेपाल भन्छ, हामी चाहिँ म चाहिँ इन्डियातिर छु अहिले। त्यस्तो छ। यताको चाहिँ ब्यारेक रहेछ यो चेकपोस्ट इन्डियाको। यस्तो छ गाइस, तपाईँहरूले पनि भिजिट गर्नुपर्ने हुन्छ यो ठाउँमा एकचोटि। तपाईँहरूले चाहिँ यो ठाउँमा आएपछि तपाईँ जति बाटोमा दुःख भए पनि तपाईँले दुःख चाहिँ बिर्सनुहुन्छ। दुःखहरू एक ठाउँमा राखेर यहाँको एउटा आनन्द लिने हो भने चाहिँ यहाँकै आनन्द चाहिँ एकदम धेरै हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ महसुस गर्नु सक्नुहुन्छ। धेरै राम्रो छ। तपाईँको यतादेखि कस्तो आनन्द आइरहेछ भने नि, यहाँ पुरै हावा चाहिँ धेरै चल्दैछ। तपाईँहरूले यता पर त्यो देखिन्छ जुन पर कुम्भकर्ण सिधै देखिन्छ नि, त्यता चाहिँ थ्री पिलर भन्ने त्यहाँ होला भन्ने कुरा आएको छ। त्यता चाहिँ जान सकिएन। अब हामी यहाँदेखि चाहिँ अब एक घन्टा 1.5 घन्टासम्म रहन्छौँ। त्यहाँदेखि हामी फेरि सन्दकपुर हुँदै आफ्नो घरतिर प्रस्थान गर्नेछौँ। सम्भवतः हामी आज त घर पुग्दैनौँ, भोलि चाहिँ हामी मिरमिरे उज्यालो सँगसँगै हामी चाहिँ बाटो लाग्नेछौँ, अनि घर पुग्नेछौँ। ल हामी सन्दकपुरतिर बाटो लाग्ने झर्ने भएका छौँ। यहाँनिर बाटो चाहिँ यस्तो झन् खतरा, साह्रै गाह्रो भयो।
ल गाइज, सन्दकपुर हामी आइपुग्न आँटेको छौँ। अब 5 किलोमिटर मात्रै बाँकी छ है सन्दकपुर आइपुग्नुलाई।
हामी आएको ठाउँ चारराते ठाउँबाट यहाँ हो। हामी सन्दकपुर पुग्न आँटेको छौँ, अब 2 किलोमिटर आसपास होला सन्दकपुर। हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ। शिल्पा होटल चाहिँ दामी छ है यो चाहिँ।
हुँदैन,
एउटा भिडियो बनाइदियो त, ठाडो टिकटकमा हाल्नु
ठाडोमा नाम अट्दैन नि त।
पर्छ।
1 2 3 गो।
लगायत बाटो यस्तो अप्ठ्यारो छ कि नसकेर म चाहिँ यहाँ बसिरहेको छु। अब यहाँ कटाउन एकदम गाह्रो भयो। हामी सन्दकपुरदेखि यता तल झरेको बाटो त अनि कहाँ यस्तो ओह्रालो, मामा साह्रै गाह्रो, नसकेर यहाँ सरहरूले पर्खिरहेको। अरू जस्तो दुईवटा गाडी चाहिँ गइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटोको यस्तो छ, ओह्रालो पनि सानो ओह्रालो छैन, गाह्रो छ, यस्तो छ हालत। ए साह्रै अफरोड यार, आम्मामामामा गाह्रो भयो। सानोतिनो मुटु भएकोले चाहिँ गाह्रो रहेछ है। झन् झन् गाह्रो आउँछ त हौ लुगा।